So good morning guys from Sikles. अनि आज चाहिँ हामी सिक्लेसमा छौँ। अनि अहिले चाहिँ 7 बज्न आँटेको छ। अनि हामी चाहिँ उठी पनि सकेको छौँ होइन। सो सबै सबै एकैचोटि गर्ल्याम गर्ल्यौँ क्या। अब एकजना उठेपछि अर्को नउठ्ने कुरा भएन होइन। सो हामी सबैजना उठिसकेको छौँ है। सो ल ल सिद्धार्थ भाइ गुड मर्निङ।
गुड मर्निङ दाइ।
ल प्रज्वल भाइ गुड मर्निङ।
Good morning.
वा के हो तिमी त निन्द्रामा टाइट। गुड मर्निङ अमृत भाइ।
गुड मर्निङ दाइ।
Good morning Dipa.
Good morning.
Good morning Asmita.
Good morning.
Good morning Rekha.
Good morning.
ल सो अहिले चाहिँ हामी बिहान बिहान आगो ताप्दै बसिरहेको छौँ है। सो अनि एकदम बवाल भइरहेको छ, एकदम रमाइलो ट्रिप भइरहेको छ। राति सुत्न नि मजा आयो होइन, तातो भएर। अनि अब त्योभन्दा पनि म तपाईँहरूलाई खतरा भ्यू देखाउँछु अब है त। ल हेर्नु त, आम्मामामा
यहाँबाट चाहिँ इन्ट्रो हान्नु पर्छ क्या दाइ।
हेर्नु हजुर
यहाँबाट इन्ट्रो हान्ने हो क्या, ठिक छ तिम्रो।
ठिक छ। सो हेर्नु त आम्मा, हामी जाने यहीँ हो र
यहाँ होइन,
यता हो क्या, यता त्यता हिमालमा त कहाँ जाने र, त्यतातिर जान्छ होला।
है। कस्तो देखिएको यार यो त।
यसरी ऊ उता त्यो डाँडातिर जाने हो क्या।
तर मा यस्तो हेर्दाखेरि कस्तो पेन्टिङ जस्तो देखिया के है, चढ्न नमिल्ने जस्तो क्या। यहाँ हिउँ पर्या हो कि के हो?
अलि त उयो
हिउँ पर्या हो कि?
हो
होइन होला, यो परे होइन होला, यो हिमालय होला।
हिउँ त, हिउँ त होइन, हिमाल नै हो।
हिमालमा त हिउँ हुन्छ हौ।
यो त हिउँ हो।
मैले पनि त्यो हिमाल भएको भने
सो हामी बसेको चाहिँ यो हो, ट्याक्कै यहाँबाट यसरी यसरी यहाँबाट चाहिँ अनि यहाँ चाहिँ क्याम्प फायर हुँदैछ हाम्रो। अनि यहाँबाट चाहिँ भ्यूहरू चाहिँ यस्तो छ है। आमामामामामामा ल हेर्नु त, यत्तिको भएपछि के चाहियो यार बिहान बिहान हेर्न पाएपछि त। ए आमामा फुलहरू पनि यस भ्यू त नेक्स्ट लेभल छ क्या गाइज, यहाँ त भन्नै सकिँदैन। अनि यहाँको यी अब घरहरू है, गाउँ पनि ट्याक्कमा पिस छ क्या, जे होस् हुन्छ नि माइन्ड यस्तो फ्रेस हुन्छ क्या, यस्तो फ्रेस हुन्छ नि कुरै छोडिदिनु क्या। सो फुल पिस छ है। सो ल त्यही हो, अब एकछिनमा चिया सिया खाएर फ्रेस हुनुपर्छ है त। अहिले चाहिँ हाम्रो चिया पनि आइसकेको छ। अहिले चाहिँ हामी सो हामीले दिदीले चिया ल्याइदिनु भएको छ है। अनि चिया सँगसँगै यो चाहिँ के भन्छ यसलाई चाहिँ कसले थाहा छ?
चामलको खै के
यो चाहिँ पिठोको भयो अनि यो चाहिँ ढिँडोको भयो होइन।
सिन्कामारी हो कि? अँ, सिन्कामारी सही भने।
सो ल हेर्न सक्नुहुन्छ है, चियासँग भ्यू हेर्दै आहा बाफ हेर्नु उडेको।
त्यही भएर त्यो
सो आज चाहिँ हिमाल हेर्दै ब्रस गर्नुको मजै छुट्टै छ क्या गाइज, यस्तो मजा आइरहेको छ नि हेर्न। आम्मा झन् यहाँ प्यारासुट भएको भए कति मजा आउँथ्यो होला यार प्याराग्लाइडिङ गर्न।
ग्रुपमै हालिदिएँ भन्दा
हो हाल्यो हाल्यो हाल्यो। सो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, घाम यस्तो मजाको टल्किरहेको छ होइन। यहाँ भनौँ न हामी सबैजना मुखसुख धोएर घाम ताप्नुको मजै छुट्टै छ क्या होइन त। प्रज्वल सीता भाइ होइन, सीताको मुखमा त झन् पुरै एन्टिलाइट नै आइरहेको छ। प्रज्वलको पनि आयो। अनि दुइटा चोमोहरू चाहिँ यहाँ यी के हो आज त लेफ्टीमा नि सकिरहेको छैनौ त, त्यस्तो कमजोर भइसक्यो तिमी।
मैले नढालेर
हिजो डान्स गरेर पर्छ क्या जस्तो
मैले नढालेर आउन आउन
सो ल त्यही हो। अनि त्यस पछाडि अनि कसलाई मलाई आउनु, तिमी हारिहाल्छौ नि मसँग।
आइडी आउन। मेरो
सो अनि यहाँ बब्बाल घाम आइरहेको छ क्या, यहाँबाट चाहिँ हिमाल त आमामामामा ऊ हेर्नु त अलिकति हिमाल देखिरहेको छ गाइज, हेर्नु त,
न
हेर्नु त हिमाल, आमामा कस्तो खतरा देखिरहेको छ यार।
भाइ तिम्रो कस्तो छ नि त के मेरो कहाँ दुखिरह
ल सो गाइज फाइनल्ली हामी चाहिँ अब ट्रेकिङको लागि चाहिँ रेडी भइसकेको छौँ, तर स्टिल खाना खान बाँकी नै छ है। सो अब एकछिनमा खाना खाएर जोस् हामी चाहिँ लाइक हुन्छ नि ट्रेकिङ ड्रेसमा चाहिँ हामी रेडी भइसकेको छौँ। सो म तपाईँहरूलाई देखाउँछु। रेखा पछाडि जा न, पछाडि जा, पछाडि जा। सो तपाईँहरूले केटाहरूको जगर्स चाहिँ सेम छ है, सबैको ट्रेकिङ जगर्स छ। सो रेखा, यता अस्मिता, अमृत भाइ, ए प्रज्वल भाइ, अनि सिद्धार्थ, यता यता आऊ त, यता आऊ त।
तिमी कहाँ च्यापिएको केटी जस्तो
अनि यो च्याप्ने त
भित्रको भित्र चाहिँ के खै
निकाल न, सुहाउँदैन हौ केटी जस्तो च्यापिरहनु।
अनि यो बाहिर हो यस्तो लाउने हो कि हुन्छ हौ
भित्र त लाखिन्छ नि त। सो यता हाम्रो सिद्धार्थ भाइ, सिद्धार्थ भाइको पनि ट्याक्क है। सो अनि यता Dipa, Dipa say hello.
Hi guys, we are so excited for trekking.
Yes. So अनि मेरो पनि देखाउ त।
Wow, कस्तो राम्रो हिमाल हेर न मिस्टर भित्री।
सो यो चाहिँ मेरो ड्रेस भयो, मैले भित्र थर्मोकोट पनि लगाएको छु होइन, गर्मी भयो भने खोलिदिन्छु, जाडो भयो भने ज्याकेटहरू छँदैछ हामीसँग। सो हामी सबैजना फाइनल रेडी भइसकेको छौँ, अब खाना खान बाँकी छ होइन। सो तपाईँहरूले यहाँबाटै चाहिँ हिमाल देख्न सक्नुहुन्छ है, माम कसम खतरा यार।
माम कसम।
सो गाइज अब चाहिँ हाम्रो लन्चको टाइम भइसकेको छ। अनि दिदीले हामीलाई यस्तो राम्रो सुविधा दिनुभएको छ अनि यस्तो मिठो खाना दिनुभएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई। Thank you so much दिदी। ल सो अनि तपाईँहरूले अब सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर हेर आमामामा खाएको हेर, मलाई कुर्दै नगरी खाएको छैन आमामामा। सो ल कस्तो छ अमृत दाइ? रेखा कस्तो?
एकदम मिठो।
सीता कस्तो? दिपा?
मिठो।
दिपा
खाएकै छैन दिपारे उता अस्मिता हो।
बोल्दै बोल्दैन त यार। ए अस्मिता, दिपा, प्रज्वल भाइ,
मिठो। मिठो।
मिठो।
मैले खाएको छैन तर पनि मिठो नै छ गाइस है त। सो ल अब चाहिँ खाना खान्छौँ है, अनि एकछिनमा खाना खाएर नै भेटौँला है त। अहिले चाहिँ हामी खानासाना खाइसक्यौँ गाइज है। हामी खाना पनि एकदम मिठो थियो क्या, सुकुटी बनाइदिनु भएको थियो दिदीले, सुकुटी भात है, अनि अचार पापड, अनि अचार पनि 2-3 थरीको थियो, साग है, खाएर टन्न भयो। अनि अब चाहिँ हामी निस्किने अलमोस्ट रेडी भइसक्यौँ, 98% रेडी भइसक्यौँ, अब 2% बाँकी छ। सो अब यता अनि हामीलाई दाइले चाहिँ हाम्रो ट्रेकिङ गर्ने चाहिँ लट्ठी बनाइदिइराख्नु भएको छ। अनि सबै खाना खाएर एकछिन अब वार्मअप हुँदैछ। यता प्रज्वल भाइ, अमृत त्यहाँ छ, अस्मिता यहाँ छ, सीता भाइ त्यहाँ छ, रेगा यहाँ छ, अनि दिपा चाहिँ टोइलेट गएको छ। अनि ल अब एकछिनमा निस्किने बेला भेटौँला है त। हाम्रो चाहिँ अब ट्रेक डे 1 स्टार्ट भइसकेको छ। अनि अबको हाम्रो यात्रा
हिमाल हिमाल देखाइदेऊ न।
चाहिँ कोरीसम्म हुन्छ। सो ल केटा हो, कतिको एक्साइटेड हो? ल ल लेडिज यता हेर, यता हेर, यता हेर। ओके ल म हिमाल पनि देखाइदिन्छु। ल
त्यही जाने हो हामीहरू है।
सो तपाईँहरूले हिमाल पनि देख्न सक्नुहुन्छ है, हाम्रो डेस्टिनेसन नै त्यही हो।
हाम्रो डेस्टिनेसन
तर यहाँ ल हिमाल सिमाल भन्ने अघि मैले बिहान देखाइसकेँ है। सो ल अब चाहिँ हाम्रो चाहिँ ट्रेक स्टार्ट भइसकेको छ। अब बाटोमा ट्याक्क भेट्दै रमाइलो गर्दै जानुपर्छ। भिडियो लास्टसम्म हेरिदिनु होला, स्किप नगरी है त। तपाईँहरूले यहाँको बस्ती देख्न सक्नुहुन्छ है। यहाँको बस्ती पनि कस्तो रमाइलो बब्बाल छ।
तपाईँले यता हेर्नु न।
सो ल बबाल छ है। अब यस्तो सिनेरीहरू म तपाईँहरूलाई देखाउँदै गर्छु। आमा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  ल बबाल है। सो गाइज यहाँबाट चाहिँ तान्तिङ जान्छ, जुन कि 3 आवर्सको बाटो छ हो। यहाँबाट चाहिँ तान्तिङ जान्छ है। अनि हामी चाहिँ कोरी ऊ त्यहाँ छ, अनि कोरीको लागि चाहिँ अगाडिबाट जानुपर्छ है, ट्याक्क लगाएर। यहाँबाट चाहिँ कोरी है। सो यहाँबाट चाहिँ अब कोरी जाने जुन चाहिँ हामी जाँदैछौँ। सो यहाँबाट चाहिँ कोरी। ल हेर्नु त गाइस भुइँमा, आमामामामा यहाँ मान्छे खस्यो भने के हालत होला यार। प्रज्वल है, हेर्नु त आमामामा है।
तर रोकिन्छ त यहाँ बिचमा।
सो तपाईँहरूले खोला देख्न सक्नुहुन्छ है। आमामामा खोला चाहिँ यो भयो। अनि हामी चाहिँ ऊ त्यो डाँडामा पुग्नुपर्छ है। ऊ त्यो ऊ सिद्धार्थको लट्ठीले देखिरहेको छ नि हो। ल हो त्यहीँसम्म पुग्नुपर्छ है, त्यहीँसम्म पुग्नुपर्छ। अनि तपाईँहरूले बाटो देखिराख्नुहुन्छ। अनि हामीलाई चाहिँ गर्मी भएर फेरि यो सिद्धार्थ भाइले पुरा कट्टु सट्टु लगाइसकेको छ है। अनि यता प्रज्वल भाइ, अमृत भाइ, रेगा, अनि मैले पनि अलिक टी सर्ट लगाएको छु अहिले। सो ल यात्रा राम्रै भइरहेको छ, तर यो नन हाम्रो चाहिँ यस्तो छ क्या, ओह्रालो झरिरहेको छौँ नि त हामी होइन। अनि खुट्टा त यस्तो सेक भइरहेको छ कि लाइक कन्ट्रोल नै भइरहेको छैन भने। अझै त हामी यति पनि हिँडेको छैन क्या गाइज, कति छ कति छ अहिले त। सो बिस्तारै बिस्तारै आउनु होला, हाम्रो यहाँ खुट्टा चाहिँ एकदम धेरै सेक भइरहेको छ क्या। सो बिस्तारै बिस्तारै आउनु होला। मुनि पनि यस्तो छ है, ए मुनि पनि यस्तो छ सिधै।
तल झरेको एक घन्टा भयो भन्नु नि त।
तल झरेको एक घन्टा भइसक्यो, अझै त्यस्तो केही भएकै छैन, अझै लाइक त्यति धेरै गएकै छैन क्या।
टाइम गइरहेको मान्छे।
ल सो गाइज यात्रा चाहिँ एकदम धेरै लामो छ अनि हामीलाई यति धेरै गर्मी भएको छ, लाइक हिँड्न नि अनकम्फर्टेबल भयो। सो अहिले चाहिँ हामीले सबैले ड्रेस चेन्ज गरिसकेको छौँ बोइजहरू चाहिँ है। सिद्धार्थले त अघि नै सुरुमै चेन्ज गरेको थियो, रेगाले पनि चेन्ज गर्यो, अमृत नै चेन्ज, अनि हाम्रो प्रज्वल भाइ नै चेन्ज। प्रज्वल भाइ मलाई देखाउ त। सो ल म पनि हाफ कट्टुमै छु, देखियो।
कटु त देखेँ, खुट्टा देखेन त यार।
सो ल म पनि हाफ कट्टुमै छु है। ल सो गाइज अहिले चाहिँ हाम्रो झुलुङ्गे पुलको यात्रा भइरहेको छ है। सो ल केटा हो ल ल जस बवाल छ है, हाम्रो यात्रा चाहिँ खतरा भइरहेको छ। सो तपाईँहरूले यहाँबाट चाहिँ खोला ओइ नगर, यहाँबाट म त कस्तो क्यामेरा खस्छ डर लाग्छ यार। सो यहाँबाट तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ है।
हिमालबाट आएको यो।
ए पुरै ल।
हावा के हो यो?
अघि चाहिँ हामी के हो अरे यो ओह्रालो कि उकालो? सो अघि चाहिँ हामी ओह्रालो लाग्यो गाइज है, ओह्रालो सकिएर चाहिँ अब चाहिँ उकालोको पालो आएको छ। ऊ मेरो भाइहरू पछाडि नै छ है, अनि यिनीहरू चाहिँ अगाडि अगाडि छ। जस बाटो ट्रेकिङ चाहिँ यतिको चाहिँ हुनुपर्छ गाइज। अझ हामीले त यो धेरै सजिलो ट्रेकिङ रोजेको हो क्या, हुन्छ नि हाम्रो फर्स्ट टाइम सबैको फर्स्ट हो नि त, अनि धेरै गाह्रो नहोस् एक्सपिरियन्स मात्र लिनलाई भएर हामीले चाहिँ यति छोटो लिएको हो। अब पछि पछि बिस्तारै खतरा खतरा लिनुपर्छ। कस्तो भइरहेछ प्रज्वल भाइ?
एकदम मजा आइरहेको।
मजा आइरहेछ है। सो यहाँबाट भ्यूहरू देख्न सक्नुहुन्छ। हामी अघि ऊ त्यो डाँडा जङ्गल पछाडि थियौँ हामी, अनि त्यहाँबाट हामी क्रस गरेर ऊ त्यो पुलहरू सबै तरेर हामी फेरि माथि आइसकेको छौँ। अझै हामीले धेरै माथि जानु छ गाइस है, धेरै माथि। जोस बवाल मजा आइरहेको छ गाइस, यत्तिको चाहिँ हुनुपर्छ है। ल भिडियो हेर्दै गर्नु होला, इन्जोय गर्नुहोस् भिडियो हेरेर चाहिँ है। सो अहिले चाहिँ हाम्रो विश्राम चल्दैछ, यहाँ खानेकुरा चाहिँ निकाल्दैछौँ हामीहरूले है। सो गाइज हामी चाहिँ एकदम धेरै माथि आइसकेको छौँ, धेरैभन्दा नि धेरै आइसकेको छौँ है। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, अघि हामी ऊ त्यो तलको खोला देखिरहेको छ नि, हो त्यहाँबाट आएको गाइज है। अनि त्यस पछाडि हामी त्यो जङ्गल पारी थियो, त्यो जङ्गल पारी बसेको थियो है। अनि हामी माथि हाम्रो यता छमृत भाइ, कस्तो भइरहेको छ अमृत भाइ?
ए हामीले के पो भेटाएको है।
कटुस। अनि केटीहरू चाहिँ माथि छ। ल यो यात्रा बवाल नै भइरहेको छ गाइज है। सो अहिले चाहिँ हामी मार्ली कटेजमा छौँ, अनि हामीले लगभग लगभग 3 घन्टा जति चाहिँ हामी हिँडेर चाहिँ एउटा यहाँ एउटा सानो चिटिक्क परेको कटेज भेट्यौँ होइन। सो हामीलाई त्यस्तो भोक त लागेको छैन र पनि थोरै अलिकति रेस्ट पनि हुन्छ, अनि जाँदा जाँदै भोक नलागोस् भनेर चाहिँ हामीले चिया खाँदैछौँ। अनि बाँकी त खानेकुराहरू त हामीले आफै बोकेर ल्याएको थियौँ नि त, अनि सो हामी आफै खाँदैछौँ होइन। हामी चाहिँ एकदम धेरै माथि आइसकेको छौँ गाइज है। सो अघि त्यहाँ हामी सोधेको थियौँ मान्छेलाई, अनि चाँडै हिँड्नुभयो भने त 1 घन्टा, अनि बिस्तारै आरामले हिँडेर जानुभयो भने पनि 2 घन्टामा पुगिन्छ भन्दै हुनुहुन्थ्यो। अनि जस हिँडिरहेको छौँ हामी, जस रमाइलो भइरहेको छ यात्रा। अहिले चाहिँ हामी यहाँ माथि आएर चाहिँ पानी चाहिँ पनि यहाँ धारा थियो होइन, अनि पानी सानी भर्यौँ। अनि अहिले हामी खाजासाजा खाँदैछौँ। त्यस्तो खाजा त होइन, जुस लाइट भनौँ न, कुचुर कुचुर खाँदै जाने हो नि त। अनि खाइरहेको छ। अल राइट गाइज, फाइनली हामी तासा पुगिसकेको छौँ, जस तासा टेकिसकेको छौँ हामी। अनि हाम्रो चाहिँ यहाँ एउटा के अरे होमस्टे छ होइन। सो हामी चाहिँ त्यहाँ गएर बस्छौँ। सो तपाईँहरूलाई म देखाउँछु। उही हिमाल त मैले तपाईँहरूलाई जुन बिहान हिमाल देखाएको थिएँ नि, त्यो हिमाल चाहिँ देखिरहेको छ कि, हेर्नु त ल, हेर्नु त है।
नजिक छौँ अब।
सो अनि यहाँबाट चाहिँ अब तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ है। सो ल यहाँबाट चाहिँ अब जस पुगि नै सक्यौँ हामी। अनि यतातिर यहाँ चाहिँ जस भनौँ न आफै टेन्ट सेन्ट हालेर नि बस्न चाहिँ दामी छ यार। ल तासाको चाहिँ हामी जुन ठाउँमा बस्ने भनेको थियो, सो त्यो हामी होमस्टेमा पनि पुगिसकेको छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो हामी चाहिँ आजको रात हाम्रो चाहिँ यहीँ हुन्छ। सो अनि सबैजना है, सो सबैजना यहीँ छ। अनि रेगा चाहिँ एक्लै चिलमा के हो बे त। सो आजको रात हामी यतै बिताउँछौँ होइन। अनि आज खानसाना खान्छौँ, रमाइलो गर्छौँ है। अनि त्यस पछाडि भनौँ न, अनि त्यस पछाडि भोलि बिहानको लागि चाहिँ हामी निस्किन्छौँ। अनि त्योभन्दा पनि मेन कुरा चाहिँ नेट चाहिँ चलिरहेको छ होइन, चल्ने नचल्ने भइरहेको छ। हिजो राति चाहिँ एकदम मेहनत गरेर चाहिँ मैले भिडियो अपलोड गरेको थिएँ होइन। सो धेरै धेरै माया गरिदिनु होला, साथ देखाइदिनु होला होइन। सो हाम्रो स्टिल अझै हामी 4-5 दिन पुग्छौँ। सो 4-5 दिनमा हुन्छ भने त सकेसम्म त टुके हिट हानौँ होइन। सो यतै यतै टुके हिट हान्यो भने झन् छुट्टै जोस पनि आउँछ। सो अनि ल त्यही हो। अनि अब चाहिँ हामी लुगा सुगा चेन्ज गरेर, लुगा सुगा चेन्ज भन्नाले पनि अब फ्रेस हुन्छौँ, सामान सामान राख्छौँ। अनि त्यस पछाडि चाहिँ फेरि भेटौँला है त। गाइज म तपाईँहरूलाई भित्रको देखाउँछु। लिटरली भने यार यस्तो पाउनु भनेको त्यो त धेरै हो त यार। ए सो यसमा चाहिँ 3वटा बेड छ है। सो यसमा चाहिँ हामी केटाहरूलाई चाहिँ हुन्छ जस्तो छ है।
तातो कि म्याट धेरै रहेछ।
ए हेर्नु त, यी जो सुविधाहरू चाहिँ जो यति भएपछि हुन्छ क्या। सो खै लेडिजहरूको चाहिँ हेर्न जाऊँ त, लेडिजको चाहिँ कस्तो छ।
ओहो।
ठ्याक्क ठ्याक्क हामीले कल गरेको थियो नि दिपा है, तिमीहरूको लागि यतातिर छ।
अँ अँ अँ
तर यो त तिमीहरू त एउटैमा सुता हो है।
अँ गरौँ।
सो ल यहाँ पनि दामी छ। सो यिनीहरूको पनि छ है। सो ल त्यही हो, अब चाहिँ एकछिन ब्याग स्याग राख्छौँ, फ्रेस हुन्छौँ, अनि अहिले एकछिनमा भेटौँला है त। सो ल अनि अब चाहिँ हामी एकछिन फोटोसोटो खिच्छौँ होइन। सो तपाईँहरूलाई म यताको भ्यूहरू अलिअलि देखाइदिन्छु। सो आज चाहिँ हामी यहीँ बस्छौँ होइन। सो यहाँनिर चाहिँ ट्याक्क दाइहरूको व्यवस्थित छ यहाँनिर यसो है, दामी छ। किचन चाहिँ कुन हो दाइ तपाईँहरूको? किचन यता हो? है हाम्रो दाइहरूको किचन यसरी। तपाईँ एक्लै हो नि? ए अनि आज हामीलाई एक्लै यसले म्यानेज गर्नुहुन्छ त अहिले होइन? सही चिटिक्क परेको राख्नु छ, जो सफा छ है। अनि यता खाना खाने ठाउँ हो? ए खाना खाने ठाउँ पनि मिठो छ। सो यो चाहिँ यहाँदेखिको भ्यू हो, तपाईँहरूले है सर हेर्न सक्नुहुन्छ। अनि हाम्रो गाइज गुइजहरू चाहिँ यतातिर आएर बसिरहेको छ है। सो ल त्यही हो। अनि यहाँबाट चाहिँ मेन कुरा चाहिँ हिमाल चाहिँ खतरा देखिरहेको छ।
यही दामी।
ए सो तपाईँहरूले हिमाल चाहिँ बवाल देख्न सक्नुहुन्छ है।
कहाँ खुट्टा निकालेको छैन के?
आहा यो हो नि त यार मजा। तर यो
म त अहिले सुतेर फेरि एकछिनमा उठ्ने हो।
कस्तो भयो प्रज्वल भाइ अहिलेसम्मको यात्रा?
एकदम मजा दाइ।
सिद्धार्थ हो?
एकदम मजा दाइ।
अनि दिपा, अस्मिता
एकदम रमाइलो मजा।
है कस्तो भयो रेखा?
दामी।
अम्मु
पुरै चिल।
पुरै हो, चिल हो। सो ल त्यही हो गाइज है। अनि अब आज चाहिँ मैले अब भिडियो सिडियो चाँडो एडिट गरेर सक्नुपर्छ, किनभने यहाँ अब भर्खर सोधेको उहाँहरूको पनि त्यो ब्याट्री छ। सो आज चाहिँ चार्ज भइरहेको छैन भन्दै हुनुहुन्थ्यो। सो अब चार्जले साथ देला नदेला होइन। सो सकेसम्म चाहिँ म चाँडो है एडिट गरेर म सक्छु।
ला कोटको त 5500 हो है।
सो ल त्यही हो। अनि आजको भ्लगबाट चाहिँ अब म बिदा लिन चाहन्छु। अनि भोलि फेरि अब हामी कोरीको लागि निस्किन्छौँ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मजा आयो होला। मजा आयो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला है। सो इन्जोय गरिदिनु होला। हाम्रो चाहिँ ट्रेक स्टार्ट भइसकेको छ। अनि आज चाहिँ हाम्रो यो डे 1 भयो, अब भोलि चाहिँ डे 2 हुन्छ। अनि भिडियो हेरेर इन्जोय गरिदिनु होला अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। सो ल बाई, टेक केयर, पिस। ल बाई भन्थ्यो सबैले।